नमस्ते सम्पूर्णमा। यदि तपाईँहरूको पनि घुँडाको स्टिफनेस छ है, तपाईँहरू बसेर उठौँ भन्दा फेरि सक्दैन, उठेर बसौँ भन्दा सक्दैन भने है, घुँडामा ग्रिस सकिएको छ है, साथै तपाईँको जोइन्ट पेन हुन्छ पछाडि है, ब्याक पेन हुन्छ भने चाहिँ तपाईँहरूलाई म आज एकदमै राम्रो औषधि भन्दैछु है। तपाईँहरूले यो घरमा बनाउनुहोस् अनि राति सुत्नु अगाडि तपाईँले खानुभए पनि हुन्छ अनि दिनमा कुनै समय तपाईँले है खाना खाइसकेर खाने साथ चाहिँ गर्नु हुँदैन, अलिकति ग्याप राखेर चाहिँ तपाईँले गर्नुहोस् है। मेरो चाहिँ भोइस लिपसिङ अलिक मिलेको छैन है, मैले अलिकति एड गर्नु भुलेछु, त्यसले गर्दाखेरि चाहिँ मैले पछाडि भोइस ओभर गर्दैछु। त्यसको लागि चाहिँ हामीलाई एकदमै अर्ग्यानिक हर्दी चाहिन्छ है, हल्दी बेसार पनि भन्छ है, अनि टर्मरिक है, यो जे भन्नुहुन्छ तपाईँहरूले त्यसलाई लिनुपर्छ। अनि अर्को यो चाहिँ हो सोँठ पाउडर भन्छ यसलाई है, ड्राई जिन्जर पाउडर पनि भन्छ। साथै तपाईँहरूले घरमै अदुवा सुकेको छ भने चाहिँ त्यसलाई पिसेर तपाईँले त्यसको पाउडर बनाउनु हुँदाखेरि पनि हुन्छ। त्यो चाहिँ हो सुकेको अदुवाको पाउडर। अनि यो चाहिँ अर्को चाहिँ हो मेथी दाना। यो मेथी दानाको चाहिँ तपाईँले मेथी दानालाई पनि पाउडर बनाउनुपर्छ है। तपाईँले यो तिनवटाकै पाउडर बनाएर चाहिँ तपाईँले बराबर मात्रामा चाहिँ यसलाई लिनुपर्छ है। कति कति तपाईँलाई यो चाहिँ 3 महिनाको लागि बनाउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले एटलिस्ट यदि तपाईँले 1 चम्चा लिनुभयो भने त्यो हल्दी 1 चम्चा लिनुभयो भने अदुवाको पाउडर र तपाईँले यो मेथीको पाउडर पनि एक एक चम्चा नै, त्यस्तो हिसाबले चाहिँ तपाईँले चाहिँ अब बनाएर राख्नुहोस् है। यसलाई मजाले एउटैमा बनाएर चाहिँ तपाईँले एयरटाइट कन्टेनरमा है, त्यो ग्यास नजाने बट्टामा चाहिँ हालेर राख्नुहोस्। अनि तपाईँले सुत्नु अगाडि चाहिँ 1 चम्चा, ठुलो चम्चाको 1 चम्चा सट्टै लगाएर तपाईँले दुधसित खानुभयो भने पनि हुन्छ, पानीसित खानुभयो भने पनि हुन्छ है। यसले चाहिँ तपाईँको यो प्रब्लमहरूमा एकदमै राम्रो गर्छ। यो चाहिँ तपाईँले 3 महिना चाहिँ कन्टिन्यू खानुहोस्, एक टाइम मात्रै खानुपर्छ है, दुई टाइम पर्दैन। अनि साथै यसले चाहिँ तपाईँलाई सुगर छ भने त्यसमा पनि एकदमै राम्रो काम गर्छ है, सुगरलाई कन्ट्रोल राख्नमा पनि यसले काम गर्छ है, किनभने मेथी छ नि त यसमा, एकदमै राम्रो हुन्छ। तपाईँहरूले यो खाएर हेर्नुहोस् है। अनि तपाईँहरूको अरू कारणले समस्या भएको हो भने चाहिँ तपाईँको ठिक हुँदैन है, जस्तै तपाईँको युरिक एसिडको लागि होइन, यो युरिक एसिड भएर भएको छ भने हुँदैन। अनि अरू पनि समस्या कुनै अरू खालके छ भने चाहिँ तपाईँहरूको हुँदैन है। तर यदि है तपाईँलाई त्यो घुँडाको स्टिफनेस, ग्रिस सकिएको छ, जोइन्ट पेन, ब्याक पेन चाहिँ अब भइरहेको छ भने चाहिँ तपाईँले यो 1 चम्चा खानुहोस् है। 3 महिना चाहिँ तपाईँले खाएर हेर्नुहोस् है। यसले चाहिँ तपाईँको त्यो प्रब्लमहरूलाई चाहिँ एकदमै यसले ठिक गर्ने गर्छ है। अनि कति कुराहरू तपाईँले दबाईहरू खाँदा बार्नुपर्ने कुराहरू पनि हुन्छ, बार्नु पनि पर्छ है। चिसो भयो, अमिलो भयो, त्यो कुराहरू पनि तपाईँहरूले बार्नुपर्छ। अनि यदि तपाईँहरू कतिजनाले चाहिँ अब